तेरो देशको बजेट जति यो कलेजको बजेट छ। हामीले 40,000 युवाहरूलाई फ्रीमा खुवाएर पढाएर यहाँ राखेका छौँ। तिमीहरूको देशमा कानुन पनि छैन, हामीले तिमीहरूलाई जे गरे पनि हामीलाई केही हुँदैन भन्ने खालको प्रविधि वा वचन तपाईँलाई कसैले भन्यो भने तपाईँको चित्त दुख्छ कि दुख्दैन? अवश्य दुख्छ। मलाई त मेरो देशले कसैले नराम्रो भनेको, मेरो देशको झन्डालाई कसैले नराम्रो रूपमा प्रयोग गरेको र मेरो देशको नागरिक दिदीबहिनी दाजुभाइलाई कसैले नराम्रो भन्यो भने एकदमै चित्त दुख्छ। अनि चित्त दुखेर के गर्नु, मेरो देशको हालतै त्यस्तो छ, देशलाई यस्तै बनाएका छन्, अनि मेरो देशको नेतालाई गाली गर्न मन लाग्छ। हो, यस्तै भएको छ। अहिले भारतको KIIT कलेजमा पढ्ने युवाहरूलाई त्यहाँका सञ्चालकले यस्तै भाषा प्रयोग गरेको छ। दुईजना महिला सञ्चालकहरूले के भनेका छन् भने, प्रकृति लम्सालको हत्या पश्चात नेपाली युवा अथवा नेपाली विद्यार्थीहरूले आवाज उठाउँदाखेरि तेरो देशको बजेट जति यो कलेजको बजेट छ, हामीले 40,000 युवाहरूलाई फ्रीमा खुवाएर पढाइराखेका छौँ, तिमीहरूले केही पनि गर्न सक्दैनस् भनेर भनेका छन्। सबैभन्दा पहिले नपत्याए तपाईँ यो भिडियो हेर्नु होला है त।
तुम हमारे फाउंडर सर को भी मानोगे नहीं? मानोगे नहीं। फाउंडर सर के साथ हम लोग को 40,000 बच्चों को वो आज भी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजेट होगा, उतना बजेट होगा।
अनि जिन्दाबाद मुर्दाबाद जिन्दाबाद जिन्दाबाद भन्दै I love you बा, I love you बा भन्दै तिनै बाको पछि पछि लागेर बाले नमिठो पात्दा पनि कस्तो मिठो बास्ना आयो बा भन्दै पछि पछि लागेका तपाईँका ती बाहरूले नै विगत 30-40 वर्ष यता ल्याएको यो शासनको कारण बहिनी प्रकृति लम्सालले मृत वरण गर्न पुगेकी छिन्। मलाई पूर्ण रूपमा शङ्का लागेको छ, यो घटनाको निष्पक्ष छानबिन हुँदैन, किनकि हत्यारा भारतकै एकजना नेताको छोरा रहेछन्। तर मैले यो विरोध गर्न खोजेको होइन, शङ्का व्यक्त गरेको हो, किनकि हरेक नेताहरूले भारतका नेतालाई तुम मेरे बडे भाइ हो, तुम हे तो हम हे, तुम नहीं तो कुछ भी नहीं भनेर नमस्ते गरेर खुट्टामा लम्पसार परेर आउने नै हो। अब त्यहाँ नेपाल प्रहरी जाओस्, परराष्ट्र मन्त्री जाओस्, शिक्षा मन्त्री जाओस्, हुनेवाला केही छैन। हुन त मैले पूर्ण रूपमा भन्न चाहन्छु, विरोध गरेको चाहिँ होइन, किनकि अझै पनि तपाईँ हामी सुध्रिने या बाको पछि नै लाग्ने, किनकि यो देशको इतिहास हेर्ने हो भने कुनै जमानामा जति बेला भारतको जन्म भएको थिएन, भारतको स्थापना भएको थिएन, त्यति बेला नेपाल स्वर्ण युगमा बाँचेको थियो। दक्षिण एसियाको सबैभन्दा शक्तिशाली देश, सबैभन्दा धनी देश आज दक्षिण एसियाको गरिबीमा दोस्रो नम्बरमा आउँछ। अनि यो शासन राणा र राजाले गरेको शासन हो र? ती दिन गइसके, 30-40 वर्षै भइसक्यो होला। पूर्ण रूपमा राजा हटेको नै 19-20 वर्ष भइसके। खोइ, हिजो एउटा राजा थिए, आज सबै राजा। हिजो राजाको छोरा राजा हुन्थे भनेर तपाईँ हामीले विरोध गरेको होइन, आज नेताको छोरा नेता कसरी हुन्छ? अझै सुध्रिने हो या I love you बा, I love you बा भन्दै पछि पछि लाग्ने हो? हेरौँ। अब सचेत युवा भन्ने कसरी भन्ने, एक दुईजना सचेत भएर हुँदैन। मलाई त यो घटनाप्रति एकदमै रिस उठेको छ, तर के गर्नु, मेरो शासन शासक यस्तै छ, कानुन, के गर्नु, म विवश छु। भिडियो बनायो, अब कतिजनाले हेर्नुहुन्छ त्यो थाहा छैन र कतिजनाले बुझ्नुहुन्छ त्यो पनि थाहा छैन मलाई।